इन्डिया एक साउथ एसियामा अवस्थित भूगोल र अर्थतन्त्रको आधारमा एक ठूलो देश हो। यो देशको केही रहनसहन चालचलन हाम्रो देश नेपालसँग मिल्ने गर्दछ। पहिलाको समयमा नेपाल र इन्डियाको रिलेसनसिप राम्रो थियो, तर पछिल्लो समयमा आएर के भयो कि नेपालीहरूमा इन्डिया विरोधी भावना बढिरहेको छ। आउनुहोस् आजको भिडियोमा हामी नेपालीहरूमा इन्डिया विरोधी भावना आउनुको कारण के हो यसैका बारेमा चर्चा गर्नेछौँ। रिजन नम्बर 1, नाकाबन्दी। नेपालले म्याक्सिमम इम्पोर्ट इन्डियाबाट गर्दछ। नेपालमा आउने अरू देशको सामानहरू पनि इन्डियाको नाकाबाट आउने गर्दछ। इन्डियाले नेपाललाई सन् 1975, 1985 र 2015मा 3वटा नाकाबन्दी गर्यो। नाकाबन्दी गर्दा नेपालमा आउने सामानहरू आएनन् र सामानको सर्टेज पर्यो र नेपालको इकोनोमीलाई असर गर्यो। त्यसकारण केही नेपालीहरूमा इन्डिया विरोधी भावना बढेको छ। रिजन नम्बर 2, बोर्डर। नेपाललाई एकातिरबाट चीन र तीनतिरबाट इन्डियाले घेरेको छ। इन्डियनले नेपाली भागमा आएर नेपालीलाई कुटपिट गर्ने र नेपाली जमिनलाई आफ्नो जमिन भन्ने प्रवृत्तिका कारण केही नेपालीमा इन्डिया विरोधी भावना बढिरहेको छ। Reason number 3, Gautam Buddha. Gautam बुद्धलाई बुद्ध धर्मावलम्बीले आफ्नो भगवान मान्ने गर्दछन्। उहाँको जन्म नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको हो, तर केही हिन्दी लेखक र फिल्ममा बुद्धको जन्म इन्डियामा भएको भनेपछि नेपालको सामाजिक सञ्जालमा यसको चौतर्फी आलोचना भएको थियो र त्यसकारण नेपालीहरूमा इन्डिया विरोधी भावना बढिरहेको छ। Reason number 4, unfair diplomatic agreement. Nepal र इन्डियाबीच धेरै सन्धिहरू भएका छन्, जस्तै गण्डकी, कोशी र महाकाली। यी सन्धिमा नेपाललाई असर गर्ने वा इन्डियालाई फाइदा हुने सन्धि भएको कारण केही नेपालीमा इन्डिया विरोधी भावना बढ्दै गइरहेको छ। Reason number 5, Indian social media. Indian मिडियामा नेपालीहरूको बारेमा केही बोल्दा धेरै खोजी नगरी नेपालको बारेमा तल्लो स्तरको शब्द प्रयोग गर्ने भएकाले केही नेपालीमा इन्डिया विरोधी भावना बढ्दै गइरहेको छ। यहाँसम्म भिडियोलाई हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।